पानी पनि पर्दै थियो एकदम। मधुमलादेखि नै हामी चाहिँ भिज्दै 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 यहाँ आएको, कस्तो रिक्सी तरिकाले आइयो होला त होइन।
ए
बाफ्रे बाफ्रे, जाडोले मर्ने बेला भइसकेको छ यार।
जाडोले मर्ने बेला भएको छ।
अब ल हेर्नु पहाडको भ्यूहरू चट्ट तरिकाले, कस पानी यस्तो परेर चिसो मौसम भएको रहेछ। झापामा बस्ने साथीहरूलाई चाहिँ हेर्नु है, राम्रोसँगले रमिते डाँडामा कस्तो पानी परिरहेको छ र झापामा कस्तो गर्मी भइरहेछ। हो सिस्नो ल्याउनु भएको रहेछ, अनि यो अकबरे पनि ल्याउनु भएको। यो टिमुर हो दिदी? हो, यो 100 रुपियाँ झोला हो। ए हामी चाहिँ यो बाटो हुँदै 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 आउनु पर्थ्यो क्या माथिबाट, त्यो बाटो हुँदै हुँदै आयौँ। यस्तो छ मौसम यताको। हेलो एभ्री वान, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। आज पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु म क्रिचु राई। सबैजनालाई भित्र हृदयदेखि आभारी व्यक्त गर्दछु। र आजको दिन पनि यस्तो घाम लागिरहेछ, गर्मी भइरहेछ होइन। यस्तो घाममा हामी चाहिँ कहाँ जाने भनेर प्लान गरेको थिएँ र गरिरहेको थिएँ, तर मैले चाहिँ अचानक हाम्रो त्यो दमकबाट सुनिल सोल्टीले सोल्टी आउनु यतातिर रमितेतिर, हामी रमितेतिर आएको छौँ, पानी पर्दैछ, यताको मौसम पनि कुल कुल छ भन्दै हुन्थ्यो। अनि सो अनि म चाहिँ केमा जाने केमा जाने भनेर सोच्दै थिएँ। भेनाले चाहिँ अनि बाइक चाहिँ छोडेर जानुभएको रहेछ, रमिते नै जानुभएको रहेछ। सो अनि म पनि रमिते नै जान आँटेको अब भेनाको बाइक लिएर। अनि मेरो एकजना प्लस भाइ पनि जान आँटेको छ होइन, मेरो चाहिँ पछाडि बसेर क्यामेरा देखाउँछ। सो अनि आजको मौसम हेरौँ त्यहाँको कस्तो छ, यहाँ चाहिँ एकदम गर्मी छ। सो गाइस अब म तपाईँहरूलाई रमिते डाँडा लगेर जाँदैछु। सो अन्तिमसँग भिडियो हेरेर साथ दिनु होला है त। गाइस अनि हामी चाहिँ दुईजना छौँ होइन अहिले जानको लागि रमिते। अनि यहाँ चाहिँ एकदम यस्तो घाम लागिरहेछ, अनि यस्तो घाम लागे पनि रमिते डाँडामा चाहिँ होइन एकदम पानी पर्दैछ अरे भनेर सुन्दैछु। सो अनि त्यहाँको मौसममा रमाउनको लागि म पनि जान आँटेको, अनि भाइ प्लस भाइ पनि जान आँटेको छ। लु हिँड्छौँ छिटो, यतिकै जुत्ता लाउनु पर्दैन।
यति ए पानी पर्दै हुन्छ के ल।
ओके ल
हामी चाहिँ अब यहाँ ढोक्रोपानीदेखि रमिते जाँदैछौँ है। यहाँ पनि आज त ठिकै छ मौसम, हिजो हेरिकन चाहिँ। फाइनल्ली हामी मधुमल्ला आइपुग्यौँ,
यो चाहिँ मधुमल्ला बजार हो साथीहरू, यहाँदेखि यता माथि लाग्नुपर्छ है।
मधुमल्ला बजार। अब यहाँदेखि यता जानुपर्छ। हामी तपाईँलाई मधुमल्लादेखि रमितेसम्मको बाटोको लोकेसन पनि दिँदै जान्छौँ सिधै।
अब कताबाट जाने अब यताबाट यता। ल साथीहरू, हामी चाहिँ बल्ल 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 रमिते डाँडा आइपुग्यौँ है। यहाँ चाहिँ एकदम मौसमहरू कुल कुल रहेछ होइन, जाडो पनि रहेछ, अनि पानी पनि पर्दै थियो एकदम। मधुमलादेखि नै हामी चाहिँ भिज्दै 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 यहाँ आएको, कस्तो रिक्सी तरिकाले आइयो होला त होइन।
ए
बाफ्रे बाफ्रे, जाडोले मर्ने बेला भइसकेको छ यार।
जाडोले मर्ने बेला भएको छ।
अब
ल अब हामी चाहिँ यहाँ आधी बाटोसम्म आइपुग्यौँ होइन। कृष्ण दाई र म आएको, माथि दाईहरू हुनुहुन्छ अरे।
हेलो गाइस, फाइनली साथीहरू हामी चाहिँ रमिता डाँडा पनि आइसक्यौँ होइन। रमिता डाँडाको माहौल चाहिँ यस्तो रहेछ। हामी चाहिँ पानीमा भिज्दै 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 यहाँसम्म आइपुग्यौँ होइन। जाडो लास्ट जाडो भइरहेछ आमा, तर झापा यो त मिक्लाजुङ होइन, मिक्लाजुङ होला, मिक्लाजुङमा चाहिँ एकदम हावापानीले होइन पानी यस्तो परेर चिसो मौसम भएको रहेछ। झापामा बस्ने साथीहरूलाई चाहिँ हेर्नु है राम्रोसँगले रमिता डाँडामा कस्तो पानी परिरहेको छ र झापामा कस्तो गर्मी भइरहेछ। ल हेर्नु, ल हेर्नु, पानी नि चढ्दैछ साथी, ल हेर्नु त ल। अनि हाम्रो सोल्टीहरूलाई चाहिँ फाइनली भेट्यो होइन। भेनाहरू चाहिँ अगाडि नै आउनुभएको थियो, सोल्टीहरू पनि आउनुभएको थियो। अनि पुरा हामी आउँदा चाहिँ जाडोमा ह्याप छुट्दै हुनुहुँदो रहेछ, तर हामी चाहिँ यस्तो लोकल भाले
एउटा
भन।
आजको स्पोन्सर भनेको हाम्रो मेन गुरु भनेको यहाँ हुनुहुन्छ।
Happy birthday to you, happy birthday to you, happy birthday to you. नाम थाहा छैन नि त त्यही भएर ओन्ली।
अनि कुखुराको खुट्टाको बारेमा भनिदिनु अब तपाईँ।
ल
कुखुरा खुट्टै कसले खाइदिन्छ हस्पिटल मात्र
सेतो थियो अरे, एउटा कालो थियो अरे।
त्यस्तो पनि हुँदो रहेछ। ल ल हेर्नु सबै चाहिँ माहौल यस्तो छ। आछि रमिता डाँडाको माहौल यस्तो छ होइन। यी सबैजना पानीमा भिजेर चाहिँ होइन भित्रभित्र बस्नु भएको छ। अघि पानी नपर्दा यहीँ यस्तै हुन्थ्यो होला इन्जोय, तर आज मेरो त क्यामेरा पनि पक्र्न सकेको छैन। रमी डाँडाको ल माहौल हेर्नु ल। मेला चाहिँ पुरा मस्तसँगले खाँदै हुनुहुन्छ होइन। अब हाम्रो खाने पालो होइन। अब यहाँ आएपछि त के खानु र, त्यस्तो पानी त म केही खान्न, तपाईँलाई पनि थाहा छ होला म त्यस्तो केही अन्य चिजहरू केही खान्न। अनि अब त्यसो यहाँको चुडीहरू के केहरू चाखिन्छ होइन, भरे अनि उयो गरिन्छ। जोस रमाइलो छ यतातिर आउँदाखेरि। हो अघि हामी आउँदाखेरि चाहिँ होइन पानी चाहिँ पुरा माथिबाट यस्तो बगिरहेको थियो, यस्तो बगिरहेको थियो होइन। बाइक पनि तान्न पिकअपै लिएको थिएन क्या, त्यस्तो पानी तान्दै थियो क्या। अनि रह्यो अनि अर्को कुरो के थियो भने बाटोमा यति बिजोक मान्छेहरू देखियो कि हामीले, तर सबै भित्र पसेका थियो, हामी मात्रै ओन्ली दुईजना मात्रै क्या हिरोमा पुरा सबैले हेरिदिइरहेको छ क्या साथी।
तपाईँहरूको हेलिकप्टर थियो होला होइन?
त्यस्तै लाग्यो क्या मलाई, अरे हामी पो भिआइपी हो क्या जस्तो लाग्यो,
दुईजना मात्रै आउँछ पुरा त्यहाँको मान्छेले।
के भन्यो होला। सबै भित्र छिरेका थिए कि जस्तै पानी पर्ने बित्तिकै दोकान दोकानमा छिरेका थिए, हामी मात्रै दुईजना क्या सिङ्गल हाँगिरहेको बाइकले तान्दैन, किन तान्दैन भनेको पानी त यति यति पो पिचभरि। तेल हाल्यो नि ल्याइदिएको। हामी त रमिता डाँडामा यस्तो इन्जोय गर्दैछौँ है साथीहरू। ल अहिले चाहिँ हल्का हल्का पानी रहेको छ होइन, अनि मौसम पनि अलिअलि कुल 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 छ। जाडोले चाहिँ म चाहिँ lock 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 कामिसकेँ। ल हेर्नु मौसम, सबैजना यत्र तत्र छरेर बसेका थिए, अहिले एकै ठाउँमा को को परेका छन्। यताको मौसम कस्तो देखिँदो रहेछ त हेर्नु पर्यो यार। आमा लग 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 हात काम्दैछ। यतातिर चाहिँ उज्यालो अलिक उज्यालो उज्यालो भएको रहेछ। हामी चाहिँ यो बाटो हुँदै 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 आउनु पर्थ्यो क्या माथिबाट, त्यो बाटो हुँदै हुँदै आयौँ। यस्तो छ मौसम यताको। ल हेर्नुहोस् साथीहरू, ल दामी देखिएको छ भ्यू चाहिँ है। अहिले चाहिँ ल घाम लाग्ला लाग्ला जस्तो भइरहेको छ है यहाँ, पानीहरू मौसमहरू कस्तो खुलिएको छ होइन चारैतिर। ल thank you visit again भन्दैछ, फेरि अर्कोचोटि पनि भिजिट गर्नु होला। हाम्रो चाहिँ यता स्थान रहेछ होइन। कतिको जाडो लागिरहेछ तँलाई?
कामदैछु यहाँ।
म पनि कामदैछु यहाँ। भाँडे रितेको रहेछ यहाँ चाहिँ। ल ल साथीहरू, यहाँको मौसमहरू अहिलेको चाहिँ घाम लागेको जस्तो अवस्था छ होइन। अनि यहाँनिर अहिले सबैजना फोटो खिच्नको लागि चाहिँ सबैजना बसिराख्नु भएको छ, फोटो खिच्दै हुनुहुन्छ। अनि विशेष गरी ऊ त्यो कार देखिराख्नु भएको छ नि, त्यो चिल्लो कारमा चाहिँ होइन, त्यहाँनिर प्रायः सबैले फोटो खिचिरहेको छन्। अघि मैले पनि खिचेँ त्यहाँनिर गएर चाहिँ होइन। ओहो, छेउमा मैले एउटा सिस्नो बेच्दै गरेको दिदी देखिरहेको छु। त्यो दिदीसँग ठ्याक्कै कुरा गर्नु पऱ्यो। दिदी, यो सिस्नो हो? कसरी यो 100 रुपियाँ झोलामा बेच्नुहुन्छ है? ओहो, सिस्नो ल्याउनु भएको रहेछ। अनि यो अकबरे पनि ल्याउनु भएको, यो टिमुर हो दिदी? हो, यो 100 रुपियाँ झोला हो? ए, अनि यसले चिल्दैन? हामीले छोयो भने पकाएपछि चाहिँ सलाद सलाद है भातसँग। ल राम्रो। उ त्यो चाहिँ निगुरो, अनि उ त्यो चाहिँ इस्कुसको मुन्टा है। इस्कुस पनि पाउँछ है यतातिर अहिले? ए, इस्कुस पनि पाउँछ। यो चाहिँ इस्कुसको मुन्टा चाहिँ कसरी बेच्दै हुनुहुन्छ? 50। अनि निगुरो? ए, लगभग तपाईँले कतिको व्यापार हुन खालको तरिकाले ल्याउनु भएको छ? कति आम्दानी हुन्छ जाँदा है? दुःख छ है, त्यस्तै त दुःख गर्नुपर्छ, अब दुःख नगरिकन सुख पाइँदैन। अब हामीले चाहिँ यहाँ आउँदाखेरि चाहिँ साथीहरू होइन, कस्तो हुन्छ भने रमाइलोको तरिकाले आइन्छ। अनि दिदीहरू चाहिँ एउटा हुन्छ नि कामको लक्ष्यमा, एउटा मजदुरीको लक्ष्यमा आउनुहुन्छ क्या, उहाँहरू चाहिँ एउटा व्यवसाय होस् भन्ने तरिकाले आउनुहुन्छ। अनि यो चिम्टाले चाहिँ यसरी पकाउनु पर्छ साथीहरू, हेर्नु नत्र भने हात पोलेर होइन यो करेन्ट लाग्छ होइन, बिजुलीको झड्काभन्दा धेरै करेन्ट लाग्छ क्या साथीहरू, त्यस्तो हुन्छ। त्यही भएर चिम्टा यो हमेसा चाहिन्छ। को कसलाई सिस्नो खान इच्छा हुनुहुन्छ, मन लाग्छ, रमिते डाँडामा आउन सक्नुहुन्छ र यहाँबाट खरिद गर्न सक्नुहुन्छ। यो पहाडी इलाकामा पाउने सिस्नो भनेको यस्तो मिठो हुन्छ होइन। झापातिर पनि अलिअलि मान्छेहरूले चाहिँ यसको लागि चाहिँ भनेर रोपेका हुन्छन्, तर त्यति साह्रो मिठो चाहिँ हुँदैन यो पहाडतिर पाउने जस्तो जति होइन। त्यसैले या तिमी पनि भ्लगर हो? अनि ए बनाऊ बनाऊ, केही छैन। तिम्रो नाम?
क्रिस्मा।
कृष्ण?
क्रिस्मा।
क्रिस्मा। मेरो नाम क्रिजु राई, क्रिजु भ्लग छ।
भिडियो पनि हाल्नुहुन्छ?
अँ, भिडियो हाल्छु। तिम्रो उयो छ कि छैन?
के?
उयो है डाटा छ कि छैन?
अहिले त छैन।
डाटाबाट KRIJ क्रिजु राई सर्च गर अनि ठ्याक्कै आउँछ युट्युब च्यानल। ल सब्सक्राइब गर ल, अनि कमेन्ट गर न यस्तो। ओके, अनि साथीहरू मैले एउटा फलोवर के पो सब्सक्राइबर बढाउनको लागि पनि एउटा बहिनीसँग ट्राई गरेँ। बहिनीले मलाई चाहिँ होइन, अँ म यो के छ अनि तिम्रो कहाँ हिँडेको तिमी?
के हो न्यू भ्लगर हो नि त? ठिक छ। Tent house.
Tent house. Tent हाउसमा के पायो? टेन्ट पायो कि हाउस पायो?
घाम।
घाम पायो। हामी त भिज्दै भिज्दै आएको होइन, यो र म त काम्दै काम्दै हुँदै आएको, तर जे होस् रमाइलो हुन्छ क्या छिट्टै।
यो चाहिँ हाल्नु ल, यो गीत चाहिँ कति
अँ यो म हाल्दिनँ, पहिले टाइटलै यो रहन्छ है साथीहरू। साथीहरू मेरो साथी पनि आएको रहेछ, योसँग चाहिँ खास भन्नुपर्दा आउन खोजेको थिएँ, तर यसको चाहिँ अलिकति प्राविधिक गडबडी भएको कारणले आउन पाइनँ है। अहिले चाहिँ हामी चाहिँ लाग्दैछौँ है सन्दीप, ल इन्जोय गर।
उहाँ फर्किहाल्ने होइन,
त्यो आँखा किन रातो रातो हुँदैछ?
पानी होइन भिजेर पुरै ल्याएको हावाले
पानी हामी त पुरै ल्याएको।
हामी झन् पुरै
ओ भाइ त मेरो सर्ट कहाँ छ?
भिजेको
सर्टले त पुरै भिज्दै भिज्दै आएको, यस्तोमा पानी पर्दैछ पनि आएको हामी त।
पुरै
म पुरै हेर्ने पानी छन् त लिएर पछि त आएको
यहाँ हात यस्तो थाप्दै सबै यहाँ सर्ट सुकाउँदैछु,
हामी आउँदा झन् सानो थिएन पानी।
पढ्दै आएको भन्दैछु त, बाटोमा कस्तो पानी थियो सोच त। ल हामी गएको, भेनाहरू जाँदै हुन्छ होइन। ओके दुईजना इन्जोय गर नि त।
दिदीहरू त कहाँ पुगिसक्यो?
ल ल
होइन आइहाल्छ।
भेनाहरू चाहिँ गाडीमा आउनुभएको?
ओके ओके ओके।
गाडीमा आउनुभएको।
गाडीमा आउनु भएको होला सायद स्कर्पियोमा।
अब हामी चाहिँ को जानुपर्ने?
अब हामी तल कता फेरितिर जान्छौँ होला। ल दिदीहरू लाग्यो ल। ल अर्को नेक्स्ट पालि आउँदा चाहिँ सिस्नो लिनको लागि आउँछु, यो खानाको लागि होइन कि सिस्नो लिन चाहिँ आउँछु।
भेनाहरूसँग जानुपर्ने हामी
ल भेनाहरू कहाँ जानुभएछ? ऊ कारमा त आएको। ए कारमा आउनु भएको रहेछ भेनाहरू चाहिँ होइन। हामी चाहिँ बाइकमा छौँ बसन्तीमा। सो गाइस अब हामी लाग्दैछौँ रमिते डाँडादेखि कतातर्फ कि कतातिरतर्फ। खोइ सोल्टी हाम्रो कहाँ जानुभयो? अघि चाहिँ साथीहरू the town हाउसबाट हामी चाहिँ त्यहाँबाट चाहिँ हामी माथि ठ्याक्कै माथि लागेर रमिते बजारमा आएको छौँ।
the tent house. अब अहिले चाहिँ रमिते बजार स्कुल छेउ।
रमिते बजारको माहौल चाहिँ त्यहाँको भन्दा अलिक झन् राम्रो रहेछ होइन। यहाँ चाहिँ खास मेन बजार रहेछ होइन, हेर्नु सक्नुहुन्छ।
स्कुल छ ऊ पर,
इस पर यो स्कुल हो, कस्तो खालको स्कुल हो यार।
त्यो स्कुल हो।
ल हेर्नु है, यहाँको माहौल चाहिँ यस्तो छ। ए अटिहाल्छ नि। हामी लाग्दैछौँ हाम्रो ग्रुप होइन। अब चाहिँ यहाँनिर रमित डाँडामा रमिता हेरेर लाग्दैछौँ, त्यहाँ खिच्चा गरिदिएको।
यता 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 छ।
सो यस्तै रमाइलो हुन्छ। हामी चाहिँ ग्रुपिङमा आएको थियौँ, त्यही भएर। सो अनि अघि हामी चाहिँ आउँदाखेरि चाहिँ बाइक होइन पङ्चर भएको थियो, बाइकलाई पनि पङ्चर टाल्यौँ अनि अलिकति दुःख भयो। त्यस्तो दुःख अलिअलि त हुन्छ होइन, र मजा पनि आयो भन्नुपर्छ है त साथी।
चुट बोकेर चुडायो।
ल हामी चाहिँ रमितेबाट फर्केको, हामी चाहिँ रमिते बजार पुग्यौँ र टेन्ट हाउस आएको थियौँ, त्यहाँबाट रमिते बजार गयौँ, त्यहाँबाट अब हामी फर्किँदैछौँ। अब हामी यहाँबाट फर्केर पछाडिको दाईहरूसँगै हामी अब दाईहरू जहाँ जानुहुन्छ किसन दाईले तिलेर जानुहुन्छ अरे होइन। अब हामी चाहिँ यहाँबाट फर्केको। कपाल छैन, कपालमा तालु छ, पानीमा भिजाउँदै लिएर आयो दाईले रमिते। गर्न सक्दिनँ।
ल है साथीहरू, फाइनली हामी चाहिँ अब रमिते डाँडा पनि गइवरी हामी चाहिँ अब घरतिर लाग्दैछौँ र रात पनि अँध्यारो परिसक्यो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला र नेक्स्ट भिडियोमा पनि तपाईँलाई बेग्लै बेग्लै किसिमको भ्लग लिएर उपस्थित हुनेछु र आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु।
सब्सक्राइब, कमेन्ट र तपाईँहरूको
हस् त, धेरै धेरै धन्यवाद।
र भिडियोमा केही कमी कमजोरी छ भने कमेन्ट गरिदिनु होला।
Okay, bye bye. Okay, bye bye.